साथी। Radio Sathi. Listen to
नमस्कार, कार्यक्रम खुला मञ्चमा स्वागत छ। प्रस्तोता म जीआर धिताल। रेडियो साथी 98.6 मेगाहर्जको प्रत्येक सोमबार बिहान 6:30 बजे कार्यक्रम खुला मञ्च प्रसारण हुन्छ। कार्यक्रम खुला मञ्चमा सबैको खुला सहभागिता रहन्छ। समाजका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर फरक अतिथिसँग हामी कुराकानी गर्ने गर्छौँ। सोही सन्दर्भमा आज हामी एउटा महत्त्वपूर्ण र फरक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्दैछौँ। विशेष गरेर पछिल्लो समयमा ज्योतिषशास्त्र र ज्योतिष विज्ञानमा विश्वास गर्ने व्यक्तिहरूको सङ्ख्या अत्याधिक बढिरहेको छ। सँगसँगै ज्योतिषशास्त्र र ज्योतिष विज्ञानका थुप्रै चुनौतीहरू पनि थपिँदै गइरहेका छन्। यसका सकारात्मक अनि केही नकारात्मक पक्ष सँगसँगै यसको आवश्यकताको विषयमा केन्द्रित रहेर विविध विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। कुराकानीका लागि आजको श्रृङ्खलामा हामीसँग युवा ज्योतिष पण्डित तुलसी भारद्वाज निरौला हुनुहुन्छ, जो आफैमा विज्ञान परक अनि सकारात्मक कुराहरूलाई बढी जोड दिनुपर्छ भन्ने अभियानकर्ताको रूपमा पनि हुनुहुन्छ। युवा ज्योतिष पण्डित तुलसी भारद्वाज निरौलाज्यू, यहाँलाई खुला मञ्चमा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ यहाँको दैनिकी कसरी चलिरहेको छ?
दैनिकी यही छ, अब साथीभाइहरूसँग कुराकानी हुन्छ, के हो कसो हो सोध्नुहुन्छ ज्योतिषका बारेमा, अनि सँगसँगै मेरो कहिले बिहे गर्ने अथवा मेरो घर बनाउनु पर्यो, वास्तु कस्तो छ अथवा कहाँ जोर छ वा के काम गर्नुपर्छ, यही जोड्नुहुन्छ। र सँगसँगै म एउटा अभियानमा छु, हाम्रो कुरा राम्रो कुरा, हाम्रो वैदिक सनातन धर्म पद्धति, जीवन पद्धति आधिकारिक हो, प्रामाणिक हो र त्यसले धेरै अर्थमा सदाचार सिकाएको छ। राम्रा मान्छे जन्माउनुपर्छ, राम्रा सन्तति हुर्काउनुपर्छ भन्ने कुरा छ र त्यसको अभियानका लागि म विभिन्न स्थानमा हिँडिरहेको छु। र अहिले भर्खरै पनि म 5 दिन अगाडि नयाँ दिल्ली, भारतको नयाँ दिल्ली गएको थिएँ। हिजो सिलगढी र नक्सलबाडीमा प्रवचन थियो, त्यो सकेर म अहिले काँक्रबेटामा छु, तपाईँसँग छु, यही क्रममै छु।
थुप्रै कुरामा आज हामी चर्चा गर्छौँ। सबैभन्दा पहिले ज्योतिषशास्त्र, ज्योतिष विज्ञान हामी केलाई भन्छौँ, यो के हो खासमा?
राम्रो कुरा सोध्नुभयो। ज्योतिष शब्द छ नि यहाँ, ज्योतिर्मय आकाशीय पिण्डहरूको अध्ययन गर्ने शास्त्र ज्योतिष, र यो चाहिँ ती पिण्डहरूको त्यस किसिमको अवस्थाले हामीमा पार्ने प्रभाव वा असरको अध्ययनको विषय ज्योतिषको विषय भयो। कुनै ठाउँमा सूर्य बस्छ भने वैशाखमा सूर्य बस्दा के हुने, जेठमा सूर्य बस्दा के हुने, बिहानमा जन्मेको मान्छे के हुने, रातिको जन्मेको के हुने, मान्छेलाई मात्र नभएर सारा जगत सृष्टिमा सम्पूर्ण चराचर जगतमा पार्ने प्रभावको अध्ययन गर्ने शास्त्र हो ज्योतिष शास्त्र।
अब थुप्रै अध्ययन भन्ने सँगसँगै हामी अन्य शैक्षिक प्रतिष्ठानमा त्यहाँ कोर्स हुन्छ, पुस्तक हुन्छ, यहाँहरूले अध्ययन गर्ने माध्यम केलाई बनाउनुहुन्छ?
पुस्तक छ नि, सबै पुस्तक छन्, जस्तो बृहत पाराशर होरा शास्त्र भन्ने छ, पाराशर ऋषिले लेख्नु भएको होइन, अनि बृहत जातकम भन्ने छ, आधिकारिक पुस्तकहरू छन्, अनि अरू थुप्रो पुस्तकहरू छन्, जैमिनी सूत्र भन्ने छ। यी सबै शास्त्रमा लिपिबद्ध छन्। यिनैका आधारमा हामी अध्ययन गर्छौँ अनि त्यसलाई प्रयोग गर्छौँ। यो आधिकारिकता सँगसँगै नेपाल संस्कृत विश्वविद्यालयमा अध्ययन हुन्छ। नेपालमा नेपाल संस्कृत विश्वविद्यालय एउटा आधिकारिक संस्था छ। त्यो आधिकारिक संस्थाले पढाएर, जस्तो हामी उत्तर मध्यमा भन्छौँ यो चाहिँ सिएल हो, सर्टिफिकेट लेभल, र ब्याचलर लेभललाई शास्त्री भन्छौँ, आचार्य भनेको एमए लेभल हो, मास्टर डिग्री गरिन्छ त्यहाँबाट, फेरि विद्यावारिधि गर्न सकिन्छ, पिएचडी गर्न सकिन्छ, वाचस्पति डिलिट गर्न सकिन्छ। यसको क्रम त्यही हो, वर्ष त्यही हो, फर्स्ट इयर सेकेन्ड इयर जस्तै पहिलो वर्ष दोस्रो वर्ष हुन्छ, सबै कुरा हुन्छ यसमा।
अन्य अध्ययनको पाटोमा चाहिँ त्यहाँ पुस्तक हुन्छ, त्यहाँ जुन कुरा सिद्धान्त लेखेको हुन्छ त्यसलाई व्याख्या गरिन्छ, त्यसको पालना गरिन्छ, त्यसको सत्यतामा केन्द्रित रहन्छ। ज्योतिष विज्ञानको पुस्तकमा चाहिँ भविष्यमा हुने कुराहरूलाई यहाँहरूले आकलन गर्ने कुरा कतिको त्यो सत्यतामा आधारित रहन्छ?
यो पनि विज्ञान नै हो, यो पनि बताइएको हुन्छ, मौसम विज्ञान हुन्छ नि। अब हजुरले ठ्याक्कै जोड्नुभयो, हामी पनि यहाँ जोडिहाल्छौँ। भर्खरै अस्ट्रेलियामा त्यो ठुलो आगलागी भएको थियो, अत्यन्त ठुलो आगलागी भएको थियो, धेरै त्यहाँ जनावरहरू, मान्छेहरू केही र जनावर धेरै मरेका थिए। मौसम विज्ञानले यो हप्ता पानी पर्ने सम्भावना छैन भनेको थियो, तर त्यहाँ चाहिँ प्रार्थना गरियो अरे, पानी पर्यो अरे। मौसम विज्ञानले भन्न नसकेको कुरा पनि पानी पर्यो। ज्योतिषशास्त्रमा पनि यस्तै अध्ययन हुन्छ कि यस्तो भयो भने के हुन्छ, मान्छेको यस्तो समयमा जन्मियो भने यसको नेचर कस्तो हुन्छ, यसलाई के कुरा मनपर्छ, के कुरा मन पर्दैन, के कुरा खानेकुरा मनपर्छ, के कुरा खानेकुरा मन पर्दैन, त्यो खानेकुराले उसको दिमागमा कस्तो खालको उत्प्रेरणा जागृत गर्छ, त्यो उत्प्रेरणाले उसलाई अर्को कुन काममा अग्रसरता दिलाउँछ वा कुन काममा अल्छी दिलाउँछ, अल्छी दिलाउने काम उसलाई फाप्दैन, तिम्रो यो नराम्रो काम हो, उत्प्रेरणा दिलाउने तिम्रो यो काम राम्रो काम हो, तिम्रो यो भाग्य चम्किन्छ। भविष्य बताउने त्यो एउटा क्यालकुलेसन नै हुन्छ, त्यसमा आधिकारिक हुन्छ त्यो।
जस्तो पछिल्लो समयमा चाहिँ हरेक मान्छेहरू ज्योतिषशास्त्रमा जाँदाखेरि चाहिँ अब उसलाई सकारात्मक कुराहरू गरिदिने अनि 90% भन्दा बढी कुराहरू चाहिँ हरेक व्यक्तिहरूमा मिल्ने कुराहरू भइरहेको हुन्छ। त्यसैले हामीलाई विश्वास लाग्ने कुराहरू मानिसको जीवनमा घटेका घटनाहरू कुरा सुनाइन्छ अनि हामी विश्वास मान्छौँ अनि अझै विश्वास बढाउने कामहरू गरिन्छ भन्ने आरोप पनि कहिलेकाहीँ आउने गर्छ। तपाईँले एउटा मान्छेहरूको चिना हेरिरहँदाखेरि, उसको भविष्य हेरिरहँदाखेरि तपाईँहरू आफै चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, यो व्यक्तिको जीवनमा यो लागु हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ, अन्य मानिसहरू विश्वस्त बन्ने अवस्था कतिको बन्छ?
ठिक छ, यसमा रहन्छ, त्यसभित्र पनि कुराहरू हुन्छन्। यो कुरा चाहिँ यो व्यक्तिको आधिकारिक कुरा हो, यो चाहिँ अकाट्य छ, यो चाहिँ अलिअलि मात्रै मिल्ने कुरा छ भन्ने हुन्छ त्यसमा। जस्तो सूर्य ग्रहको बलवत्ताको कुरा, चन्द्रमाको बलवत्ताको कुरा एउटा कुरा हो। त्यो ग्रह सकारात्मक र नकारात्मक अर्कै कुरा हो। मित्र हो कि शत्रु हो पहिला छुट्याउनु पर्यो, बलवान हो कि कमजोर हो अर्को कुरा छुट्याउनु पर्यो। अनि त्यो छुटिसकेपछि जस्तो मानौ राहु ग्रह बलवान छ भने त्यसले त नकारात्मक बनाउँछ, चन्द्रमा ग्रह राम्रो हो त्यसले त सकारात्मक बनाउँछ। भनेपछि यो व्यक्तिको नेचर चाहिँ सकारात्मकतापट्टि बढी बलवान छ कि नकारात्मकतापट्टि बढी बलवान छ, यो मान्छेले फटाहा काम बढी गर्छ कि राम्रो काम बढी गर्छ, किनभने उसको ग्रह त बलवान हुन्छ। असारमा जन्मिएको मान्छे गर्मी बढी हुनु भनेको सूर्य बलवान हुनु हो, होइन? माघको मध्याहमा जन्मिएको मान्छे जाडो बढी भएको बेलामा जन्मिएको मान्छे उसलाई चिसो बढी लाग्छ। यो चिसो बढी लाग्नका कारणले गर्दा त्यो रोग लाग्छ, त्यो नेचर हुन्छ। उसलाई के कुरा मनपर्छ के कुरा मन पर्दैन अघि पनि हामीले जोडेका थियौँ। त्यस अर्थमा उसको नेचरका आधारमा ऊ कता जान्छ र कता जाँदैन भन्ने कुरा छुट्टिन्छ र ती कुरा पनि मात्रात्मक हुन्छन्। फेरि यी सबै कुराहरू कोही पनि मान्छे संसारमा रिसाउँदै नरिसाउने, पटक्कै रिस भन्ने छँदै छैन भन्ने त हुँदैन नि। अथवा खुसी चाहिँ कहिल्यै जिन्दगीमा नहुने, त्यो त साह्रै कहिल्यै खुसी त म देख्दिनँ भन्छौँ होला हामी, तर खुसी उसको मात्रा हुन्छ हो। कोही मान्छेले देखाउँछ, कोही मान्छेले देखाउँदैन, छुपाउँछ। अब त्यो कुरा चाहिँ कुण्डलीमा यसो हेर्दाखेरि कुन ग्रह बलवान छ, कुन ग्रह कमजोर छ, यसले यस्तो खालको नेचर बनाउँछ, यसको यस्तो हुनसक्छ, अध्ययन हो होइन। ल ठिक छ, ज्योतिषीले त भने अरे। तपाईँ हामी पनि कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ गफ गर्दा भन्छौँ आज एउटा साथीसँग भेट भयो, त्यो मान्छे हेर्दै मलाई कस्तो कस्तो फटाफटा जस्तो लाग्यो, चोर हो कि क्या हो जस्तो लाग्छ, हामी भन्छौँ कि त्यसको निधारमा चोर लेखेको छ। तपाईँको अध्ययनले, तपाईँको थट सेन्सले केही कुरा बतायो कि त्यसको अनुहारमा केही न केही त्यस्तो अलि नराम्रो नराम्रो नेचरको मान्छे जस्तो लाग्यो मलाई, अथवा बडी ल्याङ्ग्वेज तपाईँले थाहा पाउनुभयो कि यो फटा होला अथवा ढाँट होला, ठग होला जस्तो लाग्छ हामीलाई, त्यो हामीसँग हरेकसँग हुन्छ। हो, त्यही भएको चिजलाई जगाउने काम गर्छ ज्योतिषशास्त्रले चाहिँ। त्यहाँ चाहिँ स्पेसिफिकल्ली लेखेको हुन्छ कि यस्तो भयो भने यस्तो हुन्छ, लामो औँला भयो भने यस्तो हुन्छ, छोटो औँला भयो भने यस्तो हुन्छ, हुन्छ नि। सूर्य 10 गतेमा, वैशाख महिनाको 10 गतेमा जन्मियो भने आभा शक्ति राम्रो हुन्छ, कार्तिक महिनाको 10 गतेमा जन्मियो भने आभा शक्ति कमजोर हुन्छ, मान्छेले पत्याउँदैनन्, यसरी लेखिएको हुन्छ त्यहाँ। श्लोकबद्ध हुन्छ, फेरि संस्कृतमा श्लोकै हुन्छ त्यहाँ, एक एक कुराको श्लोक हुन्छ त्यहाँनिर। अनि
भनेको यहाँहरू तथ्यका आधारमा नै हुनुहुन्छ होइन? जस्तो कहिलेकाहीँ मानिसहरू यसरी हेराउन जाँदाखेरि चाहिँ प्रायः सुनिन्छ एकदम राजर्षि योग छ, बहुत ठुलो मान्छे हुने योग छ भन्ने कुराहरू सुनिन्छ कहिलेकाहीँ।
तथ्यका आधारमा
तर कुनै व्यक्तिहरूमा चाहिँ एकदमै असफल हुने, यो व्यक्तिले केही पनि गर्न नसक्ने, अत्यन्तै नराम्रो छ भन्ने कुराहरू कम आउँछन्। त्यसको अर्थ तपाईँहरूले सकारात्मकलाई जोड दिने क्रममा त्यहाँ तथ्य लुकेको छ या त सकारात्मक पक्षहरू बढिरहन्छन्, अथवा कुनै पनि व्यक्तिगत व्यक्तिहरूमा चाहिँ यस्तो ग्रह हुन्छ उनीहरूले चाहिँ अत्यन्तै राम्रो हुने, अत्यन्तै सफल बन्ने सङ्ख्या चाहिँ अलिक बढी हुन्छ कि अथवा के रहन्छ त्यसमा चाहिँ?
ठिक छ, यसमा दुईवटा कुरा जोड्न खोजेँ मैले। एउटा कुरा योगको कुरा, राजयोग भनेको के हो भन्ने कुरा। राजाको छोरो आफ्नो बाउ मर्दा राजा हुन पाउँछ, उसलाई राजयोग सुरु हुन्छ। तर हाम्रो प्रजाको छोरो आफ्नो बाउ मर्दा शोकमा बस्नुपर्छ। घटना एउटै घटेको हो, राजयोग भनेको हो यस्तै। कुनै पनि घटना दुर्घटना भयो, को इन्सिडेन्टली भयो भने पनि तिमीलाई त्यो कारणले गर्दा अर्का धेरैवटा राम्रा बाटाहरू खुल्छन् भन्ने भयो भने त्यो राजयोग भयो। यही अहिले हामीले त्यही भएर राजयोग भनिएको, किन नेता योग नभनेको, किन व्यापारी योग नभनेको, राजयोग नै यो शब्दै यस्तै छ, ताकि कुनै दुर्घटना नराम्रै कुरा हुँदा पनि त्यसका कारणले गर्दा पछिल्लो समयमा तिम्रो राम्रो हुन्छ। राजयोग यसरी हुन्छ है। तिमीलाई कुनै दुर्घटना आउन आँटो भने पनि तिमीलाई अर्को ठुलो बाटो देखाउनलाई, ठुलो जोगाउनका लागि यो राजयोग हुन्छ भनेर यसरी बताइएको हुन्छ शास्त्रमा।
यो चाहिँ कम व्यक्तिहरूमा हुन्छ।
कम व्यक्तिहरूमा हुन्छ। अर्को तपाईँले सोध्दै हुनुहुन्थ्यो दोस्रो कुरामा यसैमा जोड्छु, हरेक व्यक्तिको गुण र दोष हुन्छ। शास्त्रले कसरी भन्छ भने अमन्त्रम अक्षरम नास्ति नास्ति मूल अनौषधम अयोग्यो पुरुषो नास्ति योजकस्तत्र दुर्लभः भन्छ। यो हामीले बोल्ने जति सबै श्लोकहरू, सबै मन्त्रहरू, सबै कुराहरू मन्त्रै मन्त्रले युक्त छन् अरे, काम दिने काम दिने छन् अरे, काम नदिने कुरा त पहिल्यै हटाइसके ऋषिमुनिले। बोल्ने शब्द जति सबै मन्त्र हुन्, उम्रने वनस्पति जति सबै काम दिने मात्रै छन्। नभए प्रकृतिले काम दिने भन्दा बाहेक झार पतिङ्गर उम्राउँदै उम्राउँदैन, त्यसको केही न केही काम छ। तर योजकस्तत्र दुर्लभः भन्छ, हामी जन्मेका जति सबै योग्य हौँ, एक एक योग्य हौँ। मेडिकल साइन्सले के भन्छ भने 11 लाखवटा शुक्राणुहरू ओभरीमा गएनन् भने त्यहाँ कोरम पुग्दैन र गर्भाशयमा बस्दैन, बस्दै बस्दैन। 11 लाखमा फर्स्ट भएका मान्छे मात्रै हामी बस्ने हो गर्भमा, अनि जन्मिने हो र कहिले काहीँ दुईजना बस्छन् र दुईजना जम्ले हुनेन, अरू 11 लाख मान्छे त्यहाँ पुगेर भनौँ न त्यो शुक्राणुहरू पुगेर नष्ट हुन्छन्।
नष्ट हुन्छ होइन? भनेको जन्मदै हामी सफल भएका छौँ, प्रथम भएका छौँ।
हामी 11 लाखमा फर्स्ट वा सेकेन्ड भएका हौँ, 11 लाखमा फर्स्ट भएका हौँ भनेपछि हामी अयोग्यता कहाँ हुन्छौँ? हुँदै हुँदैनौँ। यो सबै योग्य छौँ। अयोग्यो पुरुषो नास्ति, अयोग्य त कोही छँदै छैन, जन्मिने जति सबै योग्य हुन्। योजकस्तत्र दुर्लभः,
त्यसो हुँदाखेरि व्यक्ति दुखी र असफल चाहिँ किन भन्नुपर्ने त?
त्यही त योजकस्तत्र दुर्लभ यहाँ आयो फेरि होइन। तुलसीको पत्ता कहाँ लगाएर लाउँदा चाहिँ औषधि हो, कहाँ लगाउँदा चाहिँ विष हो। मानौँ न तुलसीको पत्ता महाऔषधि हो, तर दाँतमा लगाएर राख्नुभयो भने तपाईँको 2-4 दिनमा दाँत जान्छ, त्यति खराब गर्छ त्यो तुलसीको पत्ताले। तर यदि दुखेको ठाउँमा लाउनुभयो, मजाले घाँटीमा राख्नुभयो भने त्यसले राम्रो गर्छ। त्यस अर्थमा
भनेपछि त्यही व्यक्ति कतिखेर जन्मन्छ, जन्म लिन्छ भन्ने हो।
त्यो व्यक्तिले के काम गर्छ भन्ने कुरा चाहिँ हो कि महत्त्वपूर्ण। त्यो व्यक्तिले
जन्म हुँदा नि हाम्रो काम महत्त्वपूर्ण भयो।
काम महत्त्वपूर्ण भयो। उसलाई
भने कुनै दिन हामी जन्म दिन्छौँ भन्दा ठुलो चाहिँ हामी के काम गर्छौँ, हाम्रो के विचार राख्छौँ भन्ने महत्त्वपूर्ण हो कि के हो?
दुईटा कुरा हुन्छ यहाँनिर। जन्म लिँदाखेरि उसले 50% भाग्य सुनिश्चित लिएर आयो। तपाईँ हाम्रो कुलमा कोही मान्छे जन्मिनु उसको भाग्य हो होइन। हाम्रोभन्दा ग्रेडिङ भनौँ यसलाई, खाना लाउने राम्रो पुग्ने वा नेताको घरमा वा डक्टरको घरमा, डक्टरको छोरो डक्टर बन्नु भनेको त्यो भाग्य होइन। रिक्सावालको छोरो डक्टर बन्नु चाहिँ उसको क्रम हो, श्रम हो, भाग्य हो होइन। त्यस अर्थमा हामी जन्मिँदै आधा उधी त लिएर आइसक्छौँ। अब त्योभन्दा पछाडि उसको श्रम हो, क्रम हो अनि भाग्य हो, त्यसरी निर्धारित हुन्छ। त्यस अर्थमा अब जन्मिँदाखेरि उसलाई के कुरा मन पर्छ भन्ने कुरा हो। बाबाले चाहिँ मेरो छोरोलाई यो बनाउँछु भन्ने सम्झिनुहुन्छ, उसलाई त्यतापट्टि मनै छैन, पटक्कै छैन भने हामी स्कुल पठाउँछौँ, ऊ जान्छ क्यारम बोर्ड खेल्न थाल्छ।
हरेक मान्छेहरूको ग्रहद्वारा निर्देशित हुन्छ होइन, सँगसँगै आफ्नो कर्मले त्यसलाई जोड्ने हो भन्ने कुरा राख्नुभयो होइन।
हो, कर्म बेगर त हुँदै हुँदैन। भगवानको ग्रहको काम सबैलाई उस्तै हो, सबैलाई उस्तै हो। बेलुका खाएको खाना घरको सबै परिवारलाई उस्तै हो, तर कसैको चाहिँ इम्युन पावर कमजोर हुन्छ र त्यहीले भोलिपल्ट पखाला लाग्छ। खाएको एउटै हो नि पाँचजनाले, एउटालाई मात्रै टाउको दुख्छ, अर्कोलाई पखाला लाग्छ, अर्कोलाई आँखा दुख्छ भन्छ, अर्कै अर्कै समस्या आउँछ क्या हाम्रो घर परिवारमा। त्यस अर्थमा ग्रहले दिने प्रभाव उस्तै हो। हाम्रो शरीरले, हाम्रो मनले, हाम्रो मस्तिष्कले के चाहन्छ, के सोच्दछ, त्यस अर्थमा उसको भाग्य र भविष्य निर्धारण हुन्छ। एउटै बुवाका 4-5 जना सन्ततिहरू भएका सन्ततिहरू उस्तै पढाएको हो, उस्तै शिक्षा दीक्षा दिएको हो, सबै कुरा उस्तै हो, तर प्रगति उन्नतिमा हामी अलग अलग देख्छौँ।
पछिल्लो समयमा नि जस्तो हामीलाई दुःख छ, अशान्ति छ, अनि नकारात्मक भाव छ, दिमागमा धेरै चिन्ता छ, भय छ, योबाट कसरी मुक्ति पाउनु गुरु भन्दै कतिपय मानिसहरू भौतारिँदै गरेको, ज्योतिषशास्त्रमा पुग्ने गरेको हामीले पाएका छौँ। त्यस्ता व्यक्तिहरूलाई तपाईँ कुनै अचुक औषधि दिनुहुन्छ अथवा त्यस्ता व्यक्तिहरूको जीवन यसरी रूपान्तरण हुन्छ है भन्ने कुरा कुनै त्यस्तो आधार तथ्य केही हुन्छ कि, अथवा त्यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ठिक छ, यसमा हुन्छ। मानसिकतामा हीन बोध, हीन मानसिकता जागृत भएपछि अथवा चन्द्रमा ग्रह कमजोर भएपछि मान्छेमा हुँदैन होला, बिग्रन्छ होला, बढी आउँछ। हामीले सुन्ने गरेका छौँ यो महान वाणी वा केही भनेर भनिन्छ, ग्रहबाट हामी यसलाई जोड्छौँ। काम गाह्रो छ तर सम्भव छ भन्छ ग्रह सकारात्मक भएको मान्छेले। काम गाह्रो छ तर काम गर्न सकिन्छ भन्छ। तर फेरि ग्रह कमजोर भएको मान्छेले चाहिँ सम्भव चाहिँ छ तर गाह्रो छ, यो गर्न सकिँदैन भन्छ। फेरि उसको एङ्गल हेराइ दृष्टिकोण यो सकिँदैन नै भन्छ उसले दिमागमा, अनि एङ्गल लगाउँछ फेरि, म गर्न सक्दिनँ होला, म धेरै पसल चल्छ होला, मैले म्यानेज गर्न सक्दिनँ होला भनेर पनि उसले दिमाग लगाउँछ। अथवा चोरी हुन्छ होला, म धेरै पैसा मसँग हुन्छ नि चोरी हुन्छ होला भनेर पनि उसले दिमाग लगाउँछ र असफल हुँदै जान्छ। होइन, त्यसलाई म यो यो ढङ्गमा म्यानेज गर्छु भनेर अलिक राम्रा राम्रा ग्रहको दशा चलेको बेलामा चाहिँ म सिसी क्यामेरा राख्छु अथवा अर्को म्यानेजर राख्छु, अनि यसरी यसलाई चेन वर्क बनाउँछु, यसरी योजनाबद्ध तरिकाले अगाडि बढाउँछु भन्छ। एउटाले योजना गर्छ, अर्कोले योजनाको साटो चिन्ता गर्छ धेर, होइन बन्दैन, बिग्रन्छ, चोरी लाग्छ, हुँदैन, होस् नगरौँ, आज अल्छी लागेको छ, नजाउँ होला जस्तो लाग्छ। दशा लाग्नु भनेको त्यही हो, भाग्य चम्कनु भनेको त्यही हो, जाँगर चल्नु हो। ग्रहले दिने भनेको मात्र यति हो।
भनेपछि आफूमा निर्भर रह्यो।
ग्रहले दिँदा नै त्यसरी दिन्छ, ग्रहले बनाउँदै त्यसरी बनाउँछ। मलाई कुनै कुरामा जागृत बनाउँछ, कुनै कुरामा एकदम अल्छी लाग्छ, गर्नै मन लाग्दैन, खानै मन पर्दैन, औषधि खान मन पर्दैन, खाँदा पनि कस्तो कस्तो तितो तितो भए जस्तो लाग्छ, मन पनि पर्दैन, त्यसले शरीरले पनि लिँदैन। फेरि
पछिल्लो समयमा नि अब यो ज्योतिषशास्त्रमा पनि थुप्रै चुनौतीहरू थपिएका छन् अनि धेरै ठाउँमा धेरै ज्योतिषीहरूको जन्म भएको हामी देख्छौँ। कतिपय ठाउँमा अगाडि ल्यापटप राखेर बस्ने बित्तिकै अब यो ज्योतिष सेन्टर खोलेर बसेका ठाउँ पनि थुप्रै भेटिन्छन्। अनि ठुल्ठुला महावाणीहरू गरिन्छन्, भविष्यवाणीहरू देखाइन्छन्, अनेक मानिसहरूको लाइक र सब्सक्राइबहरू बढ्ने चलन पनि बढेर गएको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सबैवटा विषयमा मान्छेहरू धेर भएपछि वा त्यसका प्रयोगकर्ता धेर भएपछि राम्रो पक्ष र नराम्रो पक्ष सबैमा आउँछ। मिसावट आउँछ व्यापारमा, होइन, अनि ठगहरू बढ्छन् कुनै अरू व्यापारमा, नेताहरूमा पनि राजनेता छुट्टै हुन्छ, होइन, भ्रष्टाचारी छुट्टै हुन्छ नि। त्यस्तै यसभित्र पनि छ, हामी कहाँ छ यो कुरा। अब यो कुरालाई ग्राहकले, कन्ज्युमरले, होइन, कस्टमरले भनौँ अथवा ग्राहीले, दर्शनार्थीले विचार गर्नुपर्छ के ठिक हो के बेठिक हो, अथवा आधिकारिकता पक्ष कति छ त्यो कुरामा उसले के आधार दिएर भन्दैछ। ल तपाईँको भोलि मृत्यु हुन्छ भनिदियो अरे कसैले, के छ त आधार? भुइँचालो जान्छ भन्छ कसैले, यो महिनाको यति गते भुइँचालो जान्छ फ्याट्ट भनिदिन्छ। आधार चाहिन्छ नि, यो ग्रह यता जान्छ, यो ग्रह यता गएर यस्तो यस्तो कारणले गर्दा भएको छ, यो कुरा चाहिँ यहाँ लेखेको छ। कुनै पनि कुरामा आधार चाहिन्छ। मेडिकलले पनि डाक्टर साहबहरूले भन्नुभयो भने तपाईँले हिजो यस्तो यस्तो चिसो चिज खानुभएछ अनि यस्तो भएछ हुन्छ नि। आधिकारिकता पक्ष तपाईँ हामी आफैले विचार गर्नुपर्छ कि यसको आधिकारिकता पक्ष यो हो, वा ती ज्योतिष गुरुको पनि त आधिकारिकता पक्ष होला, कहाँ पढ्नु भएको हो, कति पढ्नु भएको हो, कति अध्ययन गर्नुभएको हो, त्यो अध्ययनशीलतामा तपाईँलाई सुन्दा ओर्दा विश्वस्त लाग्छ कि लाग्दैन, उहाँले भनेका कुराहरूमा कति विश्वस्त रहन्छ रहँदैन। अर्को एक्सपेरिमेन्टल रिजल्ट हुन्छ, 2 वर्ष अगाडि केही भन्नुभएको थियो भने कति पुगेको छ, आज कति पुगेको छ, यसरी विचार गर्ने हो। बजारमा सबै कुरामा विचार गर्ने यसरी नै हो।
भनेपछि भविष्य र परिकल्पनाका लागि निश्चित आधारहरू हुन्छन्, भविष्यवाणी गर्न चाहिँ सकिन्छ होइन?
भविष्यवाणी गर्न सकिन्छ। त्यसमा आधिकारिकतै हुन्छ, त्यसमा श्लोकै हुन्छ, प्रमाणै हुन्छ। अब तपाईँ हामी खोज्ने कति भन्ने कुरा चाहिँ छुट्टै कुरा हो।
अब जस्तो पछिल्लो समयमा नि भविष्यवाणी गरेकै आधारमा कतिपय ज्योतिषहरू पक्राउ पर्नु भएको छ, सजाय भोगिरहनु भएको छ होइन? अब देशमै कायापलट हुन्छ अथवा देशकै नेतृत्व गर्ने मानिसहरूको तलमाथि हुन्छ, ज्यान हिनामिना हुन्छ सम्मका भविष्यवाणीहरू पनि आउँछन्। के ज्योतिषशास्त्र त्यहाँसम्मको भविष्यवाणी गर्न सक्ने ताकत राख्छ?
यहाँनिर आउँछ केही कुरा हुन्छ भन्ने यी सबै अनुमान हुन् वा यी सबै शास्त्रोक्त अनुमान हुन्। मौसमविदले पनि किटान सकिँदैन, किटान सकिँदै सकिँदैन।
हुनसक्छ भन्नु पर्यो कि किटान गर्न सकिन्छ त्यो त?
ठुलो मान्छे बित्न सक्छ भन्न सकियो, यो मान्छे यसरी त गाह्रो छ कुरा, त्यो त एकदम गाह्रो छ। अब फेरि ज्योतिष शास्त्रमा पनि हुन सक्छ नि भनेर लेखिएको हुन्छ। हामीले कहिलेकाहीँ राशिफल हेरेको छौँ भने राशिफलको भाषा होइन हामीलाई हुन्छ नि, त्यहाँ यस्तो हुन सक्छ, नभइरहन भन्न सकिँदैन, भाषै त्यसको भाषै सम्भावना मात्रै तोकिएको हुन्छ, त्यहाँ तोकेर गरिएको हुँदैन। भनेपछि अब
तर पछिल्लो समय त हामीले हेरेका छौँ, युट्युबमा देखेका छौँ होइन, किटानी गरिएको छ र यदि यो नभएमा मलाई जे पनि गर्न सकिनेछ, म जे पनि सजाय भोग्न तयार छु भनेका प्रतिष्ठित ज्योतिषहरूले पनि यो कुरा भनिरहेछन् नि।
त्यही भएर उहाँलाई जेलमा लगियो, राखियो होइन। अनि केही समय पछाडि फेरि ती कुराहरू प्रुभ भए कि यो हावादारी गफ रहेछ वा आधिकारिकता दिएको थिएन, यो आधिकारिकताका आधारमा मैले भने भनेर उहाँले भन्न सक्नु भएन। त्यस अर्थमा उहाँलाई
भनेपछि ज्योतिषशास्त्रले अधिकतम अनुमान गर्न सक्छ, त्यति बुझौँ होइन?
हो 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 नै अनुमान नै हो।
अब अलिकति देशको कुरा गरौँ। पछिल्लो समयमा हाम्रो देशमा मात्र नभएर विश्वभर नै विभिन्न किसिमका दुर्घटनाहरू हुने, प्रलयहरू हुने, मानवीय क्षति हुने, जनधनको क्षति हुने घटनाहरू पनि बढिरहेछन्। पछिल्लो एक दुई वर्षको घटनाक्रम हेर्दाखेरि के ज्योतिषशास्त्रले के भन्छ, यो जति आधुनिकता बढ्दै जाँदैछ विश्वमा जोखिम अथवा नेपालमा जोखिम बढ्दै गएको हो कि? तपाईँहरूलाई यो कुराको कस्तो अनुमान छ?
राम्रो कुरा गर्नुभयो। यो दुई चारवटा कुरा जोडिन्छ यसमा, धर्मशास्त्र पनि जोडिन्छ र इतिहास पुराण धर्मशास्त्रले पनि जब जब कलियुगमा पापको सङ्ख्या बढ्दै जान्छ, हामीले सुन्छौँ नि बेला बेलामा, पापको सङ्ख्या बढ्दै गयो भने प्रकृतिले विभिन्न किसिमका उपायहरू अपनाएर त्यो सङ्ख्यालाई व्यवस्थापन गर्न खोज्छ। वा विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विनले पनि सङ्ख्या अधिक भयो भने एउटा सङ्ख्यालाई लस गरेर अर्को सङ्ख्या बढाउँछ। अब जीवको काउन्टिङ चाहिँ एउटै हुन्छ, संसारमा जीवको काउन्टिङ एउटै हुन्छ, आत्मा मर्दैन, अजर छ अमर छ, यसरी बताइन्छ नि। यो धेरै कुरा गरे जस्तै यसभित्र पनि रहन्छ कि कुन ढङ्गमा के हुने, कुन तरिकामा मान्छेमा प्रलय हुने कि राजकाजमा अथवा त्यहाँनिर चाहिँ आधिकारिक मान्छेहरू ठुला व्यक्तिहरू एक ठाउँबाट स्थानान्तरण हुने कि भन्ने कुरा हुन्छ। तर ती सबै सङ्केतात्मक हुन्छन्, किटानी नभएर सङ्केतात्मक नै हुन्छन्। त्यसका आधारमा ज्योतिषीले भन्ने कुरा हो।
अब यो अलिकति आउँदो वर्ष 2077 को बारेमा कुरा गरौँ न। नेपालको लागि यो 77 कस्तो रहला, तपाईँहरूले गर्ने समग्रको अनुमानहरू के रहन सक्छ?
राम्रो कुरा गर्नुभयो। यसमा जस्तो 2077 सालको लागि पनि देशमा हाम्रोमा दुईटा पद्धति छन् कि लग्न, जगल लग्न भनेर बताइन्छ र जगल लग्नका आधारमा बताउने एउटा कुरा छ र अर्को राजा र मन्त्री वा यहाँनिर चैत्र शुक्ल प्रतिपदाको दिनमा पर्ने बारलाई राजा भन्ने प्रचलन छ, यो चाहिँ बुध परेको छ र वैशाख 1 गतेको दिनलाई मन्त्री भन्ने चलन छ, यो चाहिँ चन्द्रमा परेको छ। अब सुन्दैखेरि पनि बुध र चन्द्रमा राम्रा ग्रह हुन् सुन्दैखेरि, राहु, केतु, शनि यिनीहरू हुन्छ नि, यिनीहरू चाहिँ नराम्रा ग्रह अन्तर्गत पर्छन्। र नराम्रा भनेर पनि जस्तो शनि दण्ड न्यायक, दण्ड न्यायाधीश भनेर बताइन्छ भने सूर्य ऊर्जावान, मङ्गल अग्नि प्राधान्य यसरी बताइन्छ। अब बुध र चन्द्रमा रहेका कारणले गर्दा अब इतिहास पुराणलाई थोरै कोट्याउनु पर्ने हुन्छ। यहाँनिर चन्द्रमाको छोरो हो बुध यसरी बताइन्छ इतिहास पुराणमा। चन्द्रमाले बुधलाई सधैँ राम्रो मान्दछ, तर बुधले चन्द्रमालाई फेरि राम्रो मान्दैन। मलाई चाहिँ झड्केलो बनाएर जन्माइएको भन्ने हिसाबले त्यहाँनिर बताइएको छ इतिहास पुराणमा। त्यसको भिन्न लामो कथा हुन जान्छ त्यो। यो चन्द्रमा र बुध राम्रा रहेका कारणले भए पनि चन्द्रमाले बुधलाई राम्रो र बुधले चन्द्रमालाई नराम्रो भएका कारणले गर्दा केही केही राजनेताहरूमा बेमेल स्थिति रहे पनि अधिक मात्रामा 2077 साल राम्रो छ यसरी बताउन सकिन्छ, 76 भन्दा राम्रो छ।
76 भन्दा राम्रो छ।
र सँगसँगै फेरि यी दुईवटा ग्रहको प्रकृतिलाई हेर्ने हो भने चिसोबाट, तरल पदार्थबाट अलिकति बढी आक्रान्त बनाउन सक्ने सम्भावना चन्द्रमाले लाग्छ। मनको कारक तत्त्व ग्रह चन्द्रमा भएका कारणले गर्दा केही यसमा नकारात्मकता आउँछ, तर फेरि मन्त्री भएका कारणले गर्दा यसमा दोहोरो अध्ययन अनुसन्धान हुन सक्ने सम्भावना मेडिकल साइन्समा पनि यो तरल पदार्थबाट आएका रोगहरूबाट बच्न सक्ने सम्भावित उपचारका कुराहरू पनि आउँछन्, फेरि यही 77 सालमै आउँछन्। यो कुरा राम्रो कुराकानी हो र संसारभरकै लागि 77 साल गएको वर्षभन्दा अलि राम्रो छ, 77 76 भन्दा राम्रो छ, यो कुरा चाहिँ भन्न सक्छौँ हामी।
अब हामी कार्यक्रममा अन्त्यमा छौँ होइन। अन्त्यमा यहाँलाई एउटा प्रश्न, जस्तो कुनै व्यक्तिहरू चाहिँ दुखित हुनुहुन्छ, पीडामा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ अनि उहाँहरूको घर व्यवहार केही बिग्रदो अवस्थामा छ भने उहाँहरूले ज्योतिषशास्त्र मार्फतबाट प्राप्त गर्न सक्ने कुनै त्यस्ता सफलता, कुनै त्यस्ता फाइदाहरू लिन सक्ने अवस्था त्यो बन्छ कि भन्दैन?
धेरै राम्रो कुरा गर्नुभयो। ज्योतिष शास्त्रमा हजारवटा जति दोष देखाइएको छ र तपाईँ हाम्रा परिवारमा पनि बेमेल स्थिति होला, पैसा कमाउन सकिएन होला, घर बनाउन सकिएन होला, सन्तान सन्तति जन्मिए वा जन्मिएनन्, यो एउटा कुरा, जन्मिएर पनि सन्तान सन्ततिको स्वास्थ्य स्थिति राम्रो भएन वा उनले सुख दुःख दिए दिएनन्, समस्याहरू हुन्छन् सबैका। तर ज्योतिष शास्त्रमा लाखभन्दा बढी उपाय छन्, मात्रै हजार दोष हाम्रा, उपाय लाख। त्यसमा के के छन्? तपाईँ मन्त्र पढ्न सक्नुहुन्छ, उपायका लागि व्रत बस्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, पशु सेवा गर्न सक्नुहुन्छ, वनस्पतिको उत्पादन गर्न सक्नुहुन्छ, रातो सेतो हरियो पहेँलो रोप्न सक्नुहुन्छ, व्रतका बारहरू हुन्छन्, रातिको बार, दिउँसोको व्रत होइन, गरिब दुखीलाई सेवा, कस्तो रङको दिने, कस्तो रङको खाने लाउने, पत्थरहरू लगाउने, यति धेरै उपाय छन् नि। सजिलादेखि अप्ठ्यारासम्म, एकदम छोटोमा सकिनेदेखि लामो समयसम्म गर्नुपर्ने यति धेरै उपाय छन्। सबैका लागि उपाय अवश्य छ, यसभित्रै छ, ढुक्क भए हुन्छ। कुनै पनि दोष, त्यस्तो दोष छैन ज्योतिष शास्त्रमा जसका लागि उपाय नबताइएको होस्। उपाय छ। अब गर्ने कसरी भन्ने कुरा ठुलो हुन्छ। मन लगाएर गर्ने, आफैले गर्ने, अर्काले गर्ने, अर्काले गर्दा पनि हुन्छ कि हुँदैन, मेरो छोरो अमेरिकामा छ उसले त भ्याउँदैन, म यहाँ गरिदिन्छु, हुन्छ कतिपय कुराहरू होइन। भोकै लाग्यो भने चाहिँ भोकका लागि चाहिँ उसैले गर्नुपर्छ, तर बिचरा केटोलाई कपडा छैन म यहाँबाट किनेर पठाइदिन्छु भन्न त पाइयो नि होइन। अर्काले गर्ने पनि काम हुन्छन्, तर त्यो चाहिँ क्याटेगोराइज हुन्छन्। उसका लागि आत्मबल बढाउने कुरा, उसका लागि जाँगर थप्ने कुरा चाहिँ स्वयं गर्नुपर्ने हुन्छ। अरूले कामना हामी गर्न सक्छौँ। संसारभरमै आज कामना हामी किन गर्छौँ? तपाईँको जन्मदिनको शुभकामना किन भन्नु पर्यो होइन? तपाईँको म्यारेज एनिभर्सरीको शुभकामना किन भन्नु पर्यो? पत्रिकामा, रेडियोमा, टेलिभिजनमा खर्च गरेर होइन, किन भन्नु पर्यो? यो कामनाको केही न केही अर्थ संसारमा छ। र ज्योतिषशास्त्रको छोटो कुराकानी राख्छौँ। संसारभरमा आज हामी 2076 साल सकिएर 77 साल लाग्न आँट्यौँ। भारतमा इन्टरनेसनल डेट मान्नुहुन्छ 2020 सन् मान्नुहुन्छ, जापानमा अर्कै छ, चाइनामा अर्कै छ, अर्को ताइवानमा आफ्ना आफ्ना छन्। तर संसारभरमा बार एउटै छ, बारको सङ्ख्या एउटै छ, पद्धति एउटै छ, क्रम एउटै छ। यो त्यसै बनाएको होइन। यो आइतबार, सन्डे, सनसँग, सूर्यसँग, रविसँग सम्बन्ध राख्ने, पृथ्वीमा सम्पूर्ण व्यक्तिलाई सूर्यको बढी प्रभाव रहने दिन भनेर आइतबार भनिएको, मुन डे चन्द्रमासँग सम्बन्ध राख्ने सोमबार भनिएको, त्यसै हावादारी गफका आधारमा सातवटा बार बनाइएको होइन। नभए आज हामी चैत भन्छौँ, वैशाख भन्छौँ, उनीहरू जनवरी फेब्रुअरी भन्छन्, आज हामी यति गते भन्छौँ, उनीहरू अर्कै तारिक भन्छन्। यो बार चाहिँ आज हामी आइतबार भन्यौँ भने भोलि उनीहरू सोमबार, पर्सि जापानमा चाहिँ आइतबारको भोलिपल्ट मङ्गलबार अरे होइन, चिनमा चाहिँ बुधबारको भोलिपल्ट शनिबार अरे, यस्तो हुँदैन। संसारभर एउटै छ, आधिकारिक छ, क्रम पनि यही छ। केही न केही विशेष कुरा पक्कै पत्ता लगाएर नै यो सातवटा बारकै आधारमा यो सातैवटा यही क्रममा राखिएको होला।
ज्योतिषशास्त्र मान्छु वा मान्दिनँ कसैले, कुनै पनि साथीभाइ इष्टमित्र छरछिमेक सबैले मान्दिनँ भन्नुहुन्छ भने त्यसो भए बार मान्नुहुन्न, बार तपाईँ आफ्नै बनाउनुहुन्छ। संसारमा त बार त यही छ, त्यसो भए मान्ने कि नमान्ने? ज्योतिषले दिएको बार हो यो, सूर्य बार, चन्द्र बार, मङ्गल बार, यही ग्रहसँग सम्बन्ध राखेको बार हो। कहिलेकाहीँ साथीभाइहरू भन्नुहुन्छ पश्चिमतिरबाट, अहिले त वरुण नेप्च्युन कुन कुन पत्ता लाग्यो अरे के, त्यसो भए बार थप्नुभयो त उहाँले, 8वटा बनाउनु भयो बार, 9वटा बनाउनु भयो, अनि ए अहिले त छैन त्यो घटाउनु भयो बार, त्यो होइन। ग्रहहरू दृश्य बारहरू, दृश्य ग्रहहरू 7वटा हुन्, आधिकारिक हुन्, प्रामाणिक हुन्। यहाँ बसेर पृथ्वीमा बसेर 2076 सालको यति महिनाको यति गते यति बजेर यति मिनटदेखि यति बजेर यति मिनटसम्म ग्रहण लाग्छ पत्ता लगाउनु भनेको यहाँ बसेर without any kinds of technology, कुनै पनि टेक्नोलोजी प्रयोग नगरिकन ग्रहण लगाउनु, ग्रहणको हुबहु समय दिनु र त्यही त्यही ठाउँमा त्यही त्यही समयमा ग्रहण लाग्नु भनेको चिया गफ होइन, यो सामान्य कुरा होइन। यति धेरै आधिकारिकता छ, यति धेरै प्रामाणिकता छ। त्यस अर्थमा ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्को यत्र साक्षिणौ, ज्योतिष प्रत्यक्ष शास्त्र हो, हाम्रा चन्द्रमा र सूर्य साक्षीहरू हुन्। हामीले पत्ता लगाएका आधारमा तिनले त्यसरी नै परिभ्रमण गरिरहेका हुन्छन्, तिनकै आधारमा हामीले फल बताएका हुन्छौँ। हो, हरेकको होइन, मैले यति काम गर्छु भनेको मान्छेले गर्न सक्दैन, सबै कुरा त 100% त मेसिनको पनि हुँदैन, ज्योतिषशास्त्रको पनि त अलिकति तलमाथि त हुन्छ नि, तर शास्त्र आधिकारिक हो, यो कुरा चाहिँ हामी भन्न सक्छौँ।
भनेपछि तथ्य प्रमाणमा आधारित छन्, त्यसमा केही केलाएर हेर्नुपर्ने कुरा हुन सक्छन्, तर बढीभन्दा बढी चाहिँ ज्योतिषशास्त्र वैज्ञानिक छ र यो तथ्यमा आधारित छ भन्ने नि यहाँको जोड होइन।
हो।
हामी अन्त्यमा छौँ। रेडियो सुन्ने सम्पूर्ण श्रोताको लागि चाहिँ ज्योतिष पण्डितको हिसाबले चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। कुरा के छ भने हामी सबैलाई समस्या छ अथवा सबैलाई अवसर छ। अवसर र समस्याको व्यवस्थापन नै जीवनको प्रगति उन्नति हो र त्यसका लागि तपाईँ हाम्रो शरीरको मानसिकताको, शरीर स्वस्थ रह्यो भने, मन मस्तिष्क स्वस्थ रह्यो भने हामीले काम गर्न सक्छौँ। भगवानसँग प्रार्थना गर्नुहोस्, हे भगवान रक्षा गरिदिनुहोस्, राम्रो बनाइदिनुहोस्, काम म आफू गर्छु। भगवानले काम गर्ने होइन, भगवानले काम गर्ने जति गरिसक्नुभयो मात्रै रक्षा गरिदिनुहोस्। अब प्लस स्वादहरू छन्, रातो रङ, सेतो रङ, हरियो रङ, पहेँलो रङका सामग्रीहरू छन् खानेकुराहरू, तितो छ, गुलियो छ, होइन, पिरो छ, टर्रो छ। यो प्रकृतिले त्यसै बनाएको होइन। ओखरको स्ट्रक्चर हेर्नुहोस्, दिमागको स्ट्रक्चर हेर्नुहोस्, बनावट, रङ दिमागको पनि त्यस्तै त्यस्तै हुन्छ अरे, त्यसले दिमागमा राम्रो गर्छ अरे बताइन्छ। हड्डीमा कमजोर भयो, हड्डी केही खराबी भयो भने डाक्टर साहबले भन्नुहुन्छ तपाईँको हड्डीमा क्याल्सियमको मात्रा अलिकति कम छ, कि स्टोरेज राम्रो छैन, तपाईँ दुध खाने गर्नुहोस्। अरे सेतैमा किन हाल्नु पर्यो क्याल्सियम, दुधैमा हाल्नु पर्यो किन क्याल्सियम? क्याल्सियमका लागि चाहिँ स्टोरेज किन हड्डीले गर्नु पर्यो? दिमाग पहेँलो पहेँलो हुन्छ अरे, दिमाग जस्तै जस्तै हुन्छ अरे, त्यो ओखर त्यसैमा किन हाल्नु पर्यो? सेप, आकार, स्वाद, रङ यी मिलाएर खाने गर्नुहोस्। ग्रहका उपचार पद्धति यसमा चिना हेरे पनि नहेरे पनि उपचार पद्धति यिनै हुन्। हो, धेरै खानु त के चाहिँ हुन्छ र, अधिक फलम कतिपय कुरामा हुन्छ, तर अति सर्वत्र वर्जयेत, धेरै खाएपछि त गुलियो पनि तितो हुन्छ भनिन्छ। त्यस अर्थमा तितो पनि खानुहोस्, गुलियो पनि खानुहोस्, अमिलो पनि खानुहोस्, पिरो पनि खानुहोस्, टर्रो पनि खानुहोस्, रातो पनि खानुहोस्, हरियो पनि खानुहोस्, ग्रह शान्ति आप से आप हुन्छ।
यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि, यहाँलाई यहाँको समयको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी टेलिफोनमै पनि तपाईँको आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेर्छौँ। हेरेको सम्पूर्ण रिपोर्ट, तपाईँले हामीलाई सोधेको कुरा, हामीले तपाईँलाई बताएको उपाय, बताएको मन्त्र, सबै कुरा हामी रिपोर्ट बनाएर तपाईँलाई पठाइदिन्छौँ। तपाईँको मोबाइलमै आउँछ त्यो र तपाईँले सबै साउन्ड सुन्न सक्नुहुन्छ, रेकर्डेड साउन्ड सुन्न सक्नुहुन्छ। त्यसलाई फेरि क्रस चेकिङ पनि गर्न सक्नुहुन्छ कहीँ गएर। यति सुविधा हामीले दिएका छौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073, यही नम्बरमा भाइबर, वाट्सएप पनि सञ्चालन गरेको छ। सबैको जय होस्, सबैको कल्याण होस्। नजिकमा रहेको चोर फटा डाका गुन्डा कोही छ भने उसको राम्रो भयो भने तपाईँको घरमा चोर नआउँदैन। त्यस अर्थमा ती साथीभाइको पनि जय होस्। नमस्कार, शुभ दिन, जय होस्।
आदरणीय श्रोता, कार्यक्रम खुला मञ्चको आजको भागमा हामीसँग युवा पण्डित ज्योतिष तुलसी भारद्वाज निरौला हुनुहुन्थ्यो। ज्योतिष शास्त्रका विविध विषयमा आज हामीले कुराकानी गर्यौँ। अर्को हप्ता भिन्न विषय र भिन्न अतिथिको साथमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक साथी करिना पौडेलसँगै प्रस्तुता म जीआर धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको यो साता शुभ रहोस्।